आमै खै खुट्टा ढोगो। आमा राम्रो राम्रो।
लु आयुष्मान हुनु ल।
चुरोटमा बसेर शीतल खानु पर्यो। अरे ऊ
There's so many things that I keep in mind.
फोरमा पढ्ने मान्छे भ्लगको स्पेलिङ के अरे बियालो सिके लेख्छ त। Hello everyone, welcome back to my फेरि पार्ट टूमा है, लङ ड्राइभ पार्ट टूमा फेरि स्वागत छ है। मैले अघिको पार्ट वानमा पनि भनेको थिएँ, अघिको पार्ट वानमा अब हाम्रो नयाँ पार्ट टूमा सुरु हुन्छ कि, किनकि लङ हुन्छ भिडियो, त्यही भएको कारणले गर्दाखेरि मूलकोटसम्म पार्ट वानमा जोडियो, त्यहाँबाट फेरि हामी पार्ट टूमा प्रवेश गर्दैछौँ। र अब म मूलकोट तकरिबन पुग्न लागेँ है। यो टर्निङै टर्निङ भएको एरियातिर आइपुगेको छु। यसलाई मैले 360 हालिरहेको छु होइन। पुरै मौसम प्रदूषित भइरहेछ, पुरै धमिलो भइरहेछ एरिया पुरै होइन। तैपनि म भ्लग बनाउने कोसिस गरिरहेको छु। अब 360 हालौँ भने यो कुनै पनि एरिया देखिँदैन क्या, पुरै कालो आइदिन्छ। त्यही भएर मैले सर्ट मात्रै लिएँ है। यस्तो डेन्जर टर्निङ छ कि है, बोल्नै बिर्सिन्छ भने भ्लगमा। जस म गाईघाट तकरिबन अब हामी अलि अगाडि नै पुग्यौँ होला सिन्धुलीगढीतिर है त। भ्लग लामो हुन्छ कि अब एकहोरो बोल्या बोले गर्न नै आउँदैन। पुरै अगाडि ओभरट्याक पनि गर्न सकेको छैन, पछाडिकोले मात्रै मलाई ओभरट्याक गरिदिन्छु। आमा त बोले भोक लाग्यो है। अब कहाँ गएर के खाने होला कि, यहाँ जङ्गलै जङ्गल रहेछ। लास्टै भोक लाग्यो यार, ठ्याक्कै 12 नै बज्यो। मलाई अझै बर्दिवास पुग्न घन्टौँ लाग्छ होला। सिन्धुली गढी पुग्न अझै 14 किलोमिटर बाँकी रहेछ। भोक लाग्यो यार, भोक लाग्यो, भोक लाग्यो। यो टर्निङमा पेल्दा पेल्दा यार साह्रै नै ए सुत्यो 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 सुत्यो। साह्रै नै भोक लाग्यो है। अब कहीँ एउटा अलि राम्रो होटल देखेर खाना खानुपर्ने हो चित्त लगाएर। फाइनली म आइपुगेँ यहाँ सिन्धुली गढी। अनि यहाँ होटलमा खाना खान लागेको। खाना पो छ कि छैन फेरि। एक्सक्युज मी, को हुनुहुन्छ?
खाना नि आइसकेको छ मेरो। आमा यार, घामले त सिट त तातेर। ल है साथी हो, म चाहिँ अब खाना खाएर पनि हिँडेँ है, सिट लास्टै तातिएछ। जाउँ अब सिन्धुली गढीको टर्निङै टर्निङ है, है त।
यहाँबाट बर्दिवास 60 किलोमिटर रहेछ है। अन्त मलाई रातै पर्ने भयो यार गाईघाट पुग्नलाई।
कसम कस्तो आवाज हो यार यसको त, आम्मा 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 आम्मा। कुन बाइक हो खनि यो यार, खतरा तुफान कुदेर भागदिरह भने क्या होइन। भ्लगर हो तपाईँ पनि भन्थ्यो, मेरो त्यति बेला क्यामेरा अनै थिएन, ठ्याक्कै क्यामेरा अन पनि गर्नु, उसले क्या छोडेर कुदिगयो नि, कहाँ गयो गयो यार। तर सिन चाहिँ बबाल रहेछ कि। सिन्धुली गढीको टर्निङमा छु म मेन होइन। ए 360 लगाइदिउँ कि भनेर भने अलि नहुन्ला, लगाइदिउँ लगाइदिउँ, केही छैन होइन। हल्का एकछिन वेट गरौँ है भोइस ओभरको लागि चाहिँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior.
टर्निङहरू एकदमै danger danger रहेछ
Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag.
कुदाउनै सकेन कि मैले योभन्दा अगाडिको भ्लगमा मैले चाहिँ यो चाहिँ अनि धेरै दिन भनेको थिएँ।
I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
यता चाहिँ सिन्धुली गढीको यो एरिया
Now that I've been put through hell, I never got anyone's help.
यहाँ दिनबाट हेर्दाखेरि सबै ठाउँै देखिरहेको भइरहेछ होइन।
I had to do it all myself.
ल यो त झन् यस्तो खतरा खतरा
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
लास्टमा
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
र फाइनली म यो ठाउँ आइपुगेँ जुन ठाउँमा चेकिङ भइरहेछ, तर बाइकलाई कच्चा गर्दैन थाहा भएन यो कुन ठाउँ हो नि, मलाई थाहा भएन यो कुन ठाउँ हो भनेर नाम पनि छैन। उइ उइ आम्मामा।
ठाउँको नामलाई चाहिँ के भन्छ? विमान हो। मेन विमान चोकबाट चाहिँ अब यता गयो भने हामी बर्दिवास पुग्छौँ, अब यता कटारी पुग्नु पऱ्यो होइन। भनेपछि कटारीको बाटो छिटो हुने रहेछ नि त, 102 किलोमिटर छ। भनेपछि ल 31बाट हिँडिरहेको छौँ हामी, कतिमा पुग्छौँ हेर्दै जाउँ। ल आज नयाँ बाटो गइने भयो नि। कटारी आइपुग्यो है। अब कटारी आइपुग्नु बित्तिकै चाहिँ मलाई मेरो मायाको याद आयो क्या। अनि यो कटारी ठ्याक्कै आइपुग्यो, ताउखोला भन्छ, यो ताउखोलाको पुल रहेछ होइन। अनि खासमा म विमानबाट उता बर्दिवास हुँदै जानुपर्ने, यताबाट छिटो बाटो हुन्छ भनेर म कटारी आइपुगेँ। लगभग कति मिनट भनेपछि 17 23 भनेपछि म ठ्याक्कै 29 मिनटमा यहाँ आइपुगेछु कि होइन। विमानबाट र कटारी ठ्याक्कै 29 मिनटमा आएछ। अनि यो सर्टकट बाटो पनि रहेछ। अनि गाईघाट जाने धरान जाने मान्छेहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि यहाँनिर यो के भन्छ, यो हाइवेलाई के भन्छ ठ्याक्कै नाम बिर्सेँ, यो कटारी हुँदै यो विमानबाट सिधै लेफ्ट लिएर कटारी हुँदै आयो भने चाहिँ छिटो हुँदो रहेछ है गाईघाट धरान जानेहरूलाई होइन। सबैभन्दा चाँडो चाहिँ यो हुँदो रहेछ बाटो।
एक राउन्ड हानेर जानु मन लागेको थियो, तर लास्टै गर्मी भयो क्या, अनि त्यही भएर म गएन। यो चाहिँ तावा खोला हो। अनि हेर रोनाल्डो हुर हुर भन्ने मान्छेलाई युके युके भन्थ्यो। युके भने कहाँ भन्दा उदयपुरको कटारीको तावा खोलामा घर हो भन्थ्यो। को यो नुहाउने मान्छे, म यो मान्छेलाई चिन्दिनँ। ओ नुहाइरहेको मान्छे यसरी नुहाइरहेको। जाउँ यार। नबिना हो, नबिना हो तिमी?
हजुर। होइन।
रबिनालाई चिन्छौ?
चिन्छु त।
यहाँ माथिको
थाहा छैन।
चिन्नुहुन्छ? यो बाटो खतम छ यार। चुरोटमा बसेर शीतल खानु पर्यो। अरे ऊ शीतल खानु पर्यो क्या चुरोट खाएर। आछे भएन चुरोट के हो?
समझ रहे हो?
चिसोमा के छ अहिले? हजुर, सबै चिसो हो। के नाम हो भाइको?
प्रशान्त तामाङ।
प्रशान्त तामाङ। कतिमा पढ्छ?
3 अब 4मा लाग्नु आँट्यो।
फोरमा लाग्नु। अनि फोरमा पढ्ने मान्छे भ्लगको स्पेलिङ के अरे? बियालो सिके लेख्छ त। केही भन्नु छ भ्लगमा? भरे तिमी भोलि आउँछौ यो भ्लगमा युट्युबमा, के भन्ने? म भोलि आउँदैछु भन
म भोलि आउँदैछु।
ल। अनि साथीहरूलाई पनि म भोलि युट्युबमा आउँदैछु भन्ने ल है। ल thank you भन्दै
Thank you.
Nepal टार आइपुग्न लागेँ। अनि यो चाहिँ नेपाल टारदेखि यता यो धप्पर भन्ने ठाउँ भन्छ यसलाई। अनि यहाँ चाहिँ हामी दिदी बिहे गरेर आउनु भएको थियो। अहिले चाहिँ यहाँ चाहिँ बसोबास छैन, बट गाईघाटतिर हुनुहुन्छ। अनि माथि कुन घर हो मैले ठ्याक्कै ठाउँमा आउनु सकिनँ। ऊ त्यो के भन्छ त्यो डाँडाको घरदेखि अलिकति परतिर जस्तो लाग्थ्यो, तर घर ठ्याक्कै देखिएन। जोस् यो ठाउँ पहिला पहिरो गएको थिएन, अहिले माथि डाँडैबाट सट्टै गएको रहेछ, कस्तो डेन्जर तरिकाले है। हेर्ছি यो भिडियो पनि यहीँको आफन्तसम्म पुगोस् है, र सबैजनालाई अनि केयर गर्नु आफ्नो भन्दै।
फाइनली म नेपाल टार आइसकेको छु। र यो नेपाल टार चाहिँ यता पहिला चाहिँ यता तलतिर साइडमा थियो बस पार्क, अहिले चाहिँ के छ कुनि खासै केही देखिनँ। म चाहिँ यताबाट जानुपर्ने हुन्छ होइन। र अब पहिला पहिला हामी त्यो खोप हिँड्थ्यौँ कि त्यो बाटो त्यतातिर गइहिँड्थ्यौँ नि त पहिला पहिला म यतातिर आउँदाखेरि। सो अनि मैले चाहिँ त्यहाँनिर झलक्कै देखेँ।
Got enough of every melody, they all sound the same. For my broken heart, no remedy, but maybe if you stay, we can get away with it. No, 'cause I'm feeling so. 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 No, 'cause I'm
Like you, be strong to hold the powers of the sun. To dream, believe in strength. Now I'm the only one.
र म फाइनली गाईघाट आइपुगेको छु। र गाईघाट यो अगाडि पर देखि सक्नुहुन्छ तपाईँहरूले, यो गाईको स्ट्याचु मूर्ति छ। मैले यहाँ भान्जा आएको छ र भान्जालाई मैले एकचोटि कल गर्नुपर्ने हुन्छ। मान्छे आइसकेपछि कल गर्नु भन्थ्यो।
म बस्न चाहिँ कहाँ?
को नि त कहाँ बस्छ, को त जाने चाहिँ कता?
त्यहाँबाट यता छिटो बनाइरहेको थिएँ।
त्यहाँबाट यता। अनि हामी आफै त्यो लाइट मात्रै निभ्यो हो।
बन्द भयो त।
हामी आलडाँडा आइपुग्यो होइन।
होइन एक ठाउँ
राइट नै। अनि त्यसपछि थोरै पछिर खोला छ, त्यहीँबाट लेफ्ट।
थाहा छ त्यसो त। यताको त नौरा दाईको घर छ नि,
कुन ठाउँ रहेछ ए? ऊ माथि हो।
त्यो उसको त्यो तिमीहरू घरदेखि सिधा अगाडिको त्यो त भाइ बस्थ्यो होइन।
अँ, त्यहाँदेखि अलि अगाडि बस्छ, त्यही भाइकै घरमा बस्छ भाइ।
कस्तो दामी दामी घरहरू। यो कसको घर हो?
यो राईको घर हो।
यतातिर नि बस्ती
ए पार्नु न,
किन पर्दैन अहिले घरहरू।
अझ अझ माथि माथि हाम्रो घर यहीँ। माथि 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 माथि।
यहाँ कसले घर? को मान्छे हो?
खोइ दिदी,
के नाम हो? चलन आयो हाम्रो त। को छ हौ घरमा?
कटारी पुगेको थिएँ मामालाई लिन।
ए
अनि हो क्या मामा?
होइन होइन, त्यहीँ होइन। कहिले आउनु भने खुट्टा त छुनु पऱ्यो नि त। अब बल्ल बल्ल आएको यहाँ थिएँ।
पुरै सेतो टोपी लाएर हौ।
कहाँ कपाल ऊ हुन्छ र लगाएको। ओहो,
अब त यो सामान राख्नु है।
नमस्ते मामा, सन्चै हुनुहुन्छ?
नमस्ते, के छ आमै?
खै खुट्टा ढोगो। आमा
राम्रो राम्रो।
लु आयुष्मान हुनु ल। फोन चाहिँ
नमस्ते मामा। ए होइन होइन, खुट्टा ढोग्नुहुन्छ भनेर होइन, मैले नमस्ते नि
नमस्ते।
जाऊँ न।
गरेको थिएँ।
ल भन्दै म पनि गाईघाट आइपुगेँ है। अनि भान्जालाई पनि भेट्यो, भान्जीहरूलाई पनि भेट्यो, दिदीलाई पनि भेट्यो, भिनाजुको जानुभएको नि। अनि लास्टै थाक्यो यहाँ आइपुगेर। अनि मलाई अरूभन्दा नि चाकमा ज्वरो आइरह, अब औषधि मुखबाट खाएर ठिक हुन्छ हुँदैन
औषधि बोकेर आउँछु नि।
भन्दै आजको भ्लग यति नै।
कसलाई हो यो?